मर्नु पनि परेको छैन, केही गर्नु पनि परेको छैन। आफ्नो
तिमी मसँग खुसी भएर यहाँ बसे या नबसे, मसँग खुसी भए पनि नभए पनि एकचोटि त मलाई भेट। तिमी हामी केही न केही सल्लाह सुझाव त गर्नु पर्यो नि।
त्यसलाई सुझाव दिनु परेको छैन। अब मलाई चाहिँ मऱ्यो भनेर जाने भए छोडिदिए भइहाल्छ नि।
मैले मऱ्यो भनेर सोचेको छैन। मसँग अझै पनि मसँग मेरै साथमा छ जस्तो लागिरहन्छ। खाना खान्छु भने खानाकै गाँसमा देखे जस्तो लागेर मैले खाना खाएको छैन। कसम मैले खाना खाएको छैन। म यतिकै हिँडिरहेको छु, आज 3 दिन भयो।
मेरो माइती, मेरो घरको मान्छेहरूले सबै मऱ्यो भनेर जानिदिनु छोडिदिनु।
प्लिज जसरी नै आऊ, मलाई भेटेर देखाऊ।
पर्दैन मलाई मेरो लागि चाहिँ कति पनि दुःख नगरे हुन्छ। कुनै ठाउँ कुनै जिल्लामा गएर बोले भए नि गरे हाले भए पनि म मेरो
मैले तिमीलाई कहिल्यै पनि हेला गरेको थिइनँ। मैले तिमीले माइती चोरेर बस्दा पनि मैले तिमीलाई हेला गरेको थिइनँ। मैले तिमीलाई जिन्दगीभरि पुग्ने माया दिएको थिएँ। मैले तिमीलाई पैसामा कमी गरेको थिइनँ। मैले जति कमाए पनि तिम्रै हातमा दिने, अनि तिम्रो हातले मलाई 100, 50, 400, 500 जति दिन्छ त्यही पैसामा राजी खुसी भएर रमाएर हिँड्ने मान्छे म थिएँ।
अब जे हुनुभयो मेरो लागि
के मैले कमाएर दिएको थिइनँ? तिमीलाई मैले सुख शान्ति पाल्न सकेको थिएन?
तर पाल्नु त्यहाँ भयो भने तपाईँको मुखमा चाहिँ जा एकातिर निक्ले जा जा।
किन मैले त्यसरी भनेको थिइनँ? किन भन्यो भने मेरो श्रीमती सुध्रिन्छ होला भन्ने सोचले भनेको। किन तिमी सारा दुनियाँसँग बोल्ने भयो अनि त्यसरी आजभन्दा भोलिभन्दा गाउँमा इज्जत जान्छ है भन्ने सोचले गर्दाखेरि मैले त्यही भएर भनेको।
तर मलाई त्यति मलाई ऊ भयो, मलाई ऊ बेसीको ए म मेरो लागि मलाई खोज्नु पनि पर्दैन। मेरो लागि केही गर्नु नै परेको छैन। म मेरो माइत घरबाट तिम्रो घरबाट निक्लेको म मेरो लास जतिकै हो।
तिम्रै प्रतीक्षामा हिँडिरहेको छु म, तिमीलाई खोजी खोजी हिँड्छु।
म
मर्नु पऱ्यो नि मर्नु तयार छु म।
मलाई पर्दैन खोज्नुलाई।
ठिक छ, म तिम्रै नाममा मरिदिन्छु, भएन?
म किन मर्नु परेको र? मर्नु हुनु परेको छैन।
म तिम्रै नाममा मरिदिन्छु, म बाँच्नु सक्दिनँ, तिमी बिना बाँच्नु सक्दैन।
छ बाउ छ, छोरा छ, छोराहरू खानु, बाउ छ बाउ खानु। अब मलाई
तिम्रो नाममा चिठी, तिमीले फोटो पनि एउटा पनि राखेको छैन रहेछ घरमा। तिम्रो नाममा चिठी र तिम्रो नामको तिम्रो फोटोहरू सब म सब फोटो धुलाएर निकालेर अनि तिम्रो नाममा चिठी लिएर म मर्छु।
किन मर्नु परेको र? मर्नु किन परेको र?
तिमी बिना बाँच्नु सक्दैन। मैले तिमीलाई बारम्बार भनेको थिएँ, तिमी यो घर छोडेर गयो भने म खाना खाँदिनँ। तिमी हुँदा त एक दिन तिमी हराउँदा म खाना खाँदिनँ। तिमी यो घर छोडेर गयो भने म तिमी जति जति समयसम्म हराउँछ त्यति समयसम्म म खाना खाँदिनँ भनेर मैले भनेको थिएँ। जब जब तिमी निस्क्यो, तिमी गएको कति दिन भयो? आज 3 दिन भयो। म आज 3 दिन भयो खाना नखाएको। म कसम म यतिकै भोको पेट भएर हिँडिरहेको छु। मलाई खानु मन पनि छैन, तिमीलाई मात्रै देख्नु पाए हुन्छ जस्तो लागिरह। जसरी नै मलाई भेट प्लिज।
मलाई पर्दैन, मलाई मेरो लागि मलाई भेट्नु पर्दैन। मेरो माइतीले मलाई मेरो माइतीले मऱ्यो भनेर जानेर छोडे पनि हुन्छ मलाई। अथवा तिमीहरूले मलाई
माइतीले मऱ्यो भनेर जानेर छोडेको छैन, मलाई तिम्रो माइतीले समाइराख। आज भोलि मलाई एकदमसँग समाइराख तिम्रो माइतीले। मलाई कहिले पनि सुख शान्ति दिएको छैन।
मेरो लागि पर्दैन, मलाई केही गर्नु नै पर्दैन।
प्लिज जसरी नै भेट, जसरी नै भेट, मलाई भेटेर देखाऊ। फर्केर आऊ, मेरो लागि र बाबुको लागि भयो भने फर्केर आऊ।
म आउँदिनँ, म किन आउँछ र? एकचोटि आएको मान्छे म फर्केर आउँदिनँ।
प्लिज जसरी नै फर्केर आऊ, मेरो लागि र बाबुको लागि भयो भने फर्केर आऊ। होइन भने म मरिदिन्छु तिम्रो नाममा।
मर्नु पनि परेको छैन, गर्नु पनि परेको छैन, मलाई केही कुरा गर्नु पनि परेको छैन। मेरो
मैले हिजो गएर त्यही फोटो हेरेर बस्छु भनेर तिम्रो एउटा फोटो पनि मैले मोबाइलमा टन्नै छ तिम्रो फोटो, अझ नभएर पनि मैले हिजो गएर फोटो धुलाएर निकालेको छु। अझै पनि म तिम्रै नाममा फोटो थुप्रो धेरै निकाल्न चाहन्छु। म जति पैसा पऱ्यो भने म फाल्न चाहन्छु। प्लिज तिमी जसरी नै निस्केर आउनु। तिमी भएन भने म मर्छ।
परेको छैन, मऱ्यो पनि पर्नु
प्लिज मर्छ म, कसम मर्छ, तिमी भएन भने म मर्छु जसरी नै आऊ।
सुखो भागिरहेर खानु मऱ्यो दुःख
प्लिज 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 जसरी नै फर्केर आऊ, जसरी नै फर्केर आऊ। हेर तिमी बिना म बाँच्नु सक्दैन। मैले तिमीलाई बारम्बार भनेको थिएँ, तिमी निस्किने ननिस्के यो घरबाट, तिमी निस्क्यो भने म तिमी बिना बाँच्नु सक्दैन। मैले तिमी बाहेक कसै केटी पनि रोजेको छैन, तिमीलाई रोजेको हो। मैले तिमीलाई नै मन परेर बिहे गरेको हो। म तिमी बिना बाँच्नु सक्दैन। तिमी निस्क्यो भने म खाना पनि खाँदिनँ, म भोको पेट भएर मर्छु होला भनेर मैले भनेको थिएँ।
म आउँदै आउँदैन। म आयो भने झन् मलाई झन् मेरो झन् यो 10 3 भएको के भन्छ 10 भएको मलाई हेला हुन्छ।
म आउँदा नि आउँदिनँ। म सबै माया मारेर म निक्लेको मान्छे हो। मलाई कुनै कोही केही पनि छैन।
मैले तिमीलाई हेला पनि गरेको छैन, गर्दा पनि गर्दिनँ अझै पनि। र तिमी मैसँग खुसी र मैसँग हुँदा पनि तिमीलाई मैले कहिल्यै पनि हेला गरेको थिएन।
म आउँछु।
मैले एउटा किनभने तिमी धेरै फोनमा बोल्ने भएर गाली चाहिँ मैले गरेको हो, तर मैले तिमीलाई हेला गरेको थिएन। तिमी तिम्रै दाइसँग तोडेर 2, 4, 5 वर्ष कति तोडेँ, त्यति समयसम्म पनि मैले तिमीलाई कहिल्यै हेला गरिनँ। हेर, तिमीलाई मैले खुसी साथ पालिरहेको थिएँ, तिमीलाई कहिल्यै हेला गरिनँ। ए त माइती तोरे यस्तो उस्तो मैले कहिल्यै पनि भनिनँ। तिम्रो माइतीले भनेछ मैले हेला गरेँ भन्ने कुरा भइरह, मैले पिटेँ होला लखटेँ होला भन्ने कुरा भइरह, मैले केही गरेको पनि छैन। तिमी प्लिज जसरी नै फर्केर आऊ, मेरो लागि भने फर्केर आऊ, न त तिम्रो नाममा म मरिदिन्छु। अहिले बेलुकासम्म म मेरो ज्यान हत्या गरिदिन्छु। म घर पनि पुग्ने छैन, म यतिकै ज्यान हत्या गरिदिन्छु। म
अब जानु पर्दैन,
आउने नआउने
जानु पर्दैन, घर गयो हुन्छ। झन् यसो
म घर जाँदिनँ, म तिम्रो नाममा हत्या गरिदिन्छु ज्यान।
त्यसलाई गर्नु परेको छ र अस्ति
जसरी नै फर्केर आऊ, मेरो लागि भयो नि।
अस्ति किन किन गर्नु परेको छ र? के भन्नु,
मैले तिमीलाई कहिले पनि हेला गरेको थिइनँ। मलाई सोच्थेँ कि धेरै पैसा कमाउँछु, अझै मैले जाँडसी छोरीहरूले चुरोट छोरीहरूले अझै धेरै म खुसी दिएर पाल्छु मेरो छोरा बुढीलाई भन्ने मेरो सोच थियो। मैले सोचेर त्यो उद्देश्य बोकेर कमाउने हिँडेको थिएँ म। तर तिमीले मलाई चटक्कै छोडेर गयो। तर पनि अझै पनि तिमी मेरै मनमा छ, जस्तो नै फर्क।
तर मैले बोलिदिएको हो। आज एक दिन बोलिदिइहालेँ, आज दिन उतातिर आफै बेलुका हुन्छ। त्यसलेदेखि मलाई किन्दैछ भन्छु, सक्यो।
तिमी कोसँग गएको भन त?
कोसँग गएको, कोसँग गयो के म थाहा पनि छैन, चिनेको पनि छैन, देखेको पनि।
तिमी जुन मान्छेसँग ताल्तीको मान्छेसँग बोल्थ्यौ उहीसँग गएको हो?
के हो र?
तिमी जुन ताल्तीको मान्छेसँग बोल्थ्यौ उहीसँग गएको हो, वारबाङतिर मान्छेसँग?
गएको।
अनि के तिमी एक्लै छौ त?
जो जो भए पनि भइहाल्यो भने त भइहाल्यो, कुरा सक्यो भने त
एक्लै छौ कि डबल छौ भन। म तिमीलाई कुनै पनि उसमा म तिमीलाई छोड्ने छैन, म तिमीसँगै जिन्दगी काट्न चाहन्छु। मैले तिमीलाई बारम्बार भनेको थिएँ। भन, एक्लै छौ कि डबल छौ? डबल छ भने सिधै म डबल छु भन, एक्लो छ भने म एक्लो छु भन। तिमी जहाँ भन्छ म त्यहीँ लिन आउनु सक्छु। तिमी डबल छौ भने ठिकै छ, तिमीले कोही अरूसँग जिन्दगी काट्दो रहेछ भनेर म मेरो ज्यान हत्या गरिदिन्छु।
पर्दैन। केही कुरा अनि केही गर्नु पनि परेको छैन।
भन, के न के त भन। तिमीसँग डबल छ भने डबल छ भन, म सिङ्गलै छु भन्छ भने तिमी जहाँ छौ त्यहीँ म लिन आउँछु। तिमीसँग डबल छ भन्छौ भने तिमी अर्कैसँग खुसी, ऊ अर्कैसँग खुसी रहेछ भन्छु। म चिठी लेखेर म यो ज्यान हत्या गरिदिन्छु।
हत्या किन गर्नु पऱ्यो? राम्रोसँग गरी खाए भइहाल्यो नि त।
प्लिज जसरी नै भनिदेऊ, मेरो लागि भयो भने भनिदेऊ।
राम्रोसँग गरी खानु, किन हत्या गर्नु पऱ्यो? अर्काको छोरीलाई अर्काको चेलीलाई किन हत्या गर्नु पऱ्यो?
मैले तिमीलाई भनेको थिएँ थिइनँ भन।
राम्रो
म यहाँबाट काममा जानुभन्दा अगाडि पनि मैले तिमीलाई धेरैचोटि भनेको थिएँ, तिमी निस्केर कतै गयो भने म मेरो ज्यान हत्या गरिदिन्छु, म भोको पेट बस्छु, तिमी नहुन्जेल अथवा म मेरो ज्यान हत्या गरिदिन्छु भनेर मैले मर्छु भनेर मैले कसमै खाएर भनेको थिएँ। म मर्छु, कसम मर्छु भनेर मैले कसम खाएको थिएँ थिइनँ।
मलाई अस्ति नै मलाई कति
परमेश्वरले भस्म पार्नु म मर्छु भनेर मैले कसम खाएको थिएँ थिइनँ।
जुन केटासँग जुन केटा पाउँछ त्यही केटासँग जा, तँलाई म खोज्दा नि खोज्दिनँ, तँलाई म केही पनि गर्दिनँ भनेको।
हो मैले भनेको, तर किन तिमी सुध्रिन्छौ कि भनेर मैले भनेको। किनभने तिमी बारम्बार तिमी आफै बोल्ने, अनि त्यही भएर म आफू त नबोल्ने तिम्रै खुसीको लागि म चाहिँ जाँदैछु छोडेर चुरोबेट छोडेर राम्रो मान्छे हुने, अनि तिमी चाहिँ बोल्ने, अनि सुध्रिन्छौ कि भनेर आशाले मैले भनेको, मैले नराम्रो दृष्टिले भनेको होइन।
मलाई सधैँ मलाई अनि जो जो पाएँ त्यही र
मैले घरबाट निस्किकन त भनेको थिइनँ नि।
बोल्यो, उसको साथीहरूसँग बोल्यो, त्यही साथीहरूसँग जा भनिदिने गरेपछि अनि के म के बस्ने भनेर म त आफै सुनि हिँडेको छु।
म घरबाट निस्किएदेखि त मैले तिमीलाई फोन गरेर केही भनेको थियो?
तर घरमा निक्लेन भने पनि तर घरमा बसुन्जेल त भनेको छु।
घरमा बसुन्जेल तिमी बढी फोनमा बोल्ने, म बिरामी भएर सुतिरहने, तिमी चाहिँ फोनमा बोल्ने भएर मैले भनेको। अनि म बिरामी थियो, म बिरामी भई भई म काममा गएको हो। मैले म काममा जाने थिइनँ, अब तिमीले जाऊ जाऊ भन्यो, उतारो बोलायो भनेर अनि म गएँ। आखिर म गएको कारण तिमी निस्केर हिँड्नु रहेछ। ठिकै छ, म बिरामी भई भई काम गरेर पनि म आएको हो, अझै पनि म बिरामी छु, झन् त्यही माथि मलाई खाना पनि खानु मन छैन, तिमी बिना मलाई खाना पनि रोचेको छैन। कसम मैले खाना खाएन अझसम्म, यतिकै हिँडिरहेको छु।
मर्नु गर्नु केही पहिला पनि छैन, अब हामीले खाए हुन्छ। अब यो मऱ्यो, मेरो बाबाआमाले पनि मेरो त्यति छोरी मरेर गयो भनेर क्रिया गरिदिए हुन्छ, तिमीहरूले पनि गरिदिए हुन्छ क्या। मलाई अब परेन, मलाई केहीको उ पनि गर्नु परेन।
त्यसरी हुँदै हुन्न, तिमी जसरी नै आऊ, जसरी नै आऊ। तिमी कहाँ छौ भन, राम्रोसँग भन, तिमी कहाँ छौ?
एउटा मलाई केही उ छैन क्या। अब
तिमी कहाँ छौ? म मरेको हेर्न चाहन्छ?
किन मर्नु पऱ्यो आफ्नो सुविधा लिएर खाऊ न, अर्काको छोरीलाई किन?
म सक्दिनँ, तिमी बिना बाँच्नै सक्दिनँ। म मरेको हेर्न चाहन्छौ?
अनि किन भन्नु पर्यो? अनि पहिला पहिला किन यस्तो यस्तो त्यस्तो भनेर किन भन्नु पर्यो त?
तिमीले बानी नसुधारेको भएर त्यसो भनेको। मैले तिम्रो खुसीको लागि भनेर सब थोक छोडेको थिएँ। मैले तिमीलाई भनेको थिएँ नि बारम्बार, मैले तिम्रो लागि सब थोक छोडेँ मैले, तिमी पनि यसरी सुध्र मैले भनेको थिएँ नि। प्लिज जसरी भने फर्केर आऊ।
ल राखिदियो, फोन राखिदियो, राम्रोसँग खानु।
फोन राख्दै होइन, म तिम्रो नाममा मरिदिन्छु।
मर्नु किन परेको छ र, पर्नु किन परेको छ र? अर्काको छोरीलाई जिन्दाइएर किन गर्नु परेको र? तिमीहरू पनि राम्रोसँग बसी खाऊ। हामी भनेको कुरा, म भनेको कुरा, हामी भनेको कुरा, मरे नि मरौला, बचे नि बचौला। एकचोटि मरेर गएको सैतानहरूलाई किन फोन गर्नु परेको
प्लिज जसरी नै आऊ, म तिमी बिना बाँच्न सक्दिनँ। प्लिज फोन पनि नराख, म तिमीसँग तिमी बिना बाँच्न पनि सक्दिनँ।
मलाई पर्दैन। म त छोरीबाट पक्का पनि हेला भएको चिज छोरी बहिनी हो। मलाई केही वास्ता गर्नु पर्दैन क्या, मलाई कसै कुनैको उ पनि छैन क्या मलाई।
तिमीले फोन काट्यो भने पनि फोन उठाऊ, म फोन गर्छु।
ल राखिदियो, फोन राखिदियो, अब धेरै कुरा छैन।
प्लिज।
अब मरेर गएको मान्छेसँग बोलेर बोलेर बसेर धेरै कुरा छैन। अब
नै तिमी ठुलो मान्छे नै भएर चाहिँ तिमी गएको रहेछ मलाई छोडेर, म तिम्रो नाममा मरिदिन्छु।
किन मर्नु परेको र, किन उ गर्नु परेको र? तिमीहरूलाई एउटा छोरा एउटा छोरी, एउटा छोरा र बाउलाई किन गुलाब बनाएर राखेर खानुपर्छ र नि? किन मर्नु पऱ्यो?
तिमीलाई त्यति धेरै माया छ रहेछ त, अनि तिम्रो सोच र माया अनुसार किन छोडेर गएको त नि?
तिमीहरू किन मर्नु पऱ्यो र? मर्नु बरु म आफै मरौँ नि, तिमीहरू किन मर्नु पऱ्यो? म मरिरहेको भए मरे भए तिमीहरूलाई अलिकति केही सुहाउँथ्यो होला, तर म बचिरहेको छ। तर त्यस्तै मरेर कुरा गर्छ भने म पनि मर्दैछु, कसैले केही पनि आउने उता धेरै फोन पनि लाग्दैन।
ठिक छ, तिमी मर्ने भए पनि म मरिदिन्छु, अझ तिमी नआउने भयो भने म मरिदिन्छु।
किन मर्नु पऱ्यो र? अर्काको छोराछोरीलाई किन हत्या देखाउनु पर्छ र?
प्लिज जसरी नै आऊ प्लिज, जसरी नै आऊ है, म तिम्रै प्रतीक्षामा बसिरहेको छु। प्लिज जसरी नै आऊ,
के को कुरा सुको कुरा गर्नु पनि परेको छैन, केही गर्नु पनि परेको छैन। राम्रोसँग गरी खाऊ।
प्लिज जसरी नै आऊ है, जसरी नै आऊ, म तिमी बिना बाँच्न सक्दिनँ, जसरी नै आऊ।
मलाई केही छैन, मलाई परेन।
अब उता के उता उता
मलाई फकाइ फकाइ बोलाउला र फकाइ फकाइ बोलाउला र यसलाई यो दुईटालाई यही काट्दैछु भन्ने मन लागिहाल, तर पर्दैन मलाई गर्नु पनि पर्दैन।
मैले त्यस्तो सोचेको पनि छैन।
के
उता तिमी मर्ने यता म मर्ने गरेर अनि यता हाम्रो बाबुलाई कसले उयो गर्छ? अनि के यो धरतीमा तिमी र म यसो पनि स्वर्ग जान्न हेरेर बस्नुपर्छ?
तपाईँको तपाईँले छोरालाई हेरेर खानु न, म मरे पनि।
प्लिज प्लिज तिमी बिना म बाँच्न सक्दिनँ। प्लिज है आऊ,
म त अब मरेको मान्छे हो, अब मेरो लागि किन केही कुरा पनि मलाई बत्ती कुरा नगर्नु।
तिम्रो नाममा चिठी लिएर म मरिदिन्छु, आजको आज आत्महत्या गरिदिन्छु।
त्यही त म कुरो चाहिँ गर्छु।
किन मलाई?
हेलो
हेलो,
बहिनी,
हजुर
अब त्यही त त्यहाँ उसले भाइले चाहिँ कुरो चाहिँ अब तपाईँले ठ्याक्कै पोइन्टमै समाएर कुरो गरिरहनु भएको छ होइन।
हजुर,
अब विस्तृत रूपमा भन्न पर्दाखेरि चाहिँ के हो भने अब भाइसँग प्रमाणहरू पनि छ, किनभने
तपाईँ को बोल्नुभएको भन्नु त?
तपाईँहरू बिहे नै गरिसक्नु भएको हो मान्छेहरू हो होइन। त्यो कारणले गर्दाखेरि तपाईँले कमसेकम अब उहाँले त भोलिको दिनमा तपाईँको नाममा एउटा केही प्रमाण राखेर उहाँ बाइचान्स आफ्नो आत्महत्या गरेर उहाँ मरिहाल्नु भयो भने त भोलिको दिनमा तपाईँहरूलाई त अब्जेक्सन आउँछ।
हजुर, किन मर्नु पऱ्यो, किन मर्नु पऱ्यो भने?
होइन, अब उहाँले त म त मर्छु भनिरहनु भएको छ त। तपाईँको प्रमाण त सबै कुरो छ, विवाह दर्ता छ, बच्चाको जन्म दर्ता छ, नागरिकता छ। तपाईँ उहाँको तपाईँको नाममा उहाँले केही चिज गरेर उहाँ मर्नुभयो भने त तपाईँ त मुद्दा मामिला पर्नुहुन्छ। तपाईँहरू त सजिलै तरिकाले त बाँच्न त पाउनु भएन त,
अनि तपाईँ चाहिँ को बोल्नु भएको भन्नुहोस् त राम्रोसँग
होइन? तपाईँले चाहिँ त्यो कुरो चाहिँ एकदमै विचार गर्नुहोस् है। तपाईँले त्यो कुरो विचार गर्नुहोस्, ख्याल गर्नुहोस्। बरु तपाईँलाई लाने तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, उहाँसँग पनि बरु सल्लाह गरौँ। सल्लाह गरेर के छ, सरसल्लाहले राम्रै तरिकाले यहाँले त यहाँ विजय भाइले त राम्रै तरिकाले भनिरहेछ, फर्केर आउनुहोस्, म तपाईँलाई स्वीकार्न चाहन्छु भनिरहेछ, होइन?
भन्नु। तपाईँ चाहिँ को बोल्नु भएको भन्नु त?
अब त्यो कारणले तपाईँहरूले चाहिँ त्यो कुरो चाहिँ अब जसरी भए भने नि तपाईँले चाहिँ त्यो कुरो मिलाउनु पर्यो, होइन? अब तपाईँ जसरी हो भने यतातिर आउने वातावरण उता यता चाहिँ तपाईँले बनाउनुहोस्, उहाँलाई पनि सम्झाउनुहोस्। किनभने अब मेरो त्यहाँनिर प्रमाण धेरै छ, म त्यही घरमा फर्केर म खान्छु भनेर तपाईँले कुरो गर्नुहोस्। अनि तपाईँले चाहिँ उहाँ सिङ्गल हो कि तपाईँ पनि कान्छी बन्न गएको हो?
हामी डबलै हो, डबलै हो, डबलै।
हजुर हजुर, घरबारै हो? तपाईँ कान्छी बन्न जानुभएको?
हजुर, म डबलै हो।
डबलै हो?
हजुर
हो, त्यही भएर त कुरो बिग्रियो त। अनि यताबाट तपाईँ त्यहाँ सिङ्गलमै गएको थियो भने अलिकति सजिलै हुन्थ्यो, अरू अरू कुरो हुन्थ्यो। तपाईँ डबलमा जानुभएको छ, होइन? अब त्यहाँबाट पनि कान्छीले केस गर्यो भने तपाईँलाई केस लाग्छ।
हजुर
यताबाट बुढो फेरि तपाईँको नाउँमा अब कुनै एउटा प्रमाण राखेर निवेदन लेखेर चिठी लेखेर मरिदियो भने झन् तपाईँलाई झन् अप्ठ्यारो हुन्छ। तपाईँलाई त जताबाट पनि समाउँछ नि त पुलिसले त, तपाईँ कहाँ जाने हो र, होइन?
हजुर।
भोलिको दिनमा तपाईँ सुखआयामले आनन्द तरिकाले म जिन्दगी बिताउँछु, खान्छु, रमाउँछु भन्ने दिन त छैन नि त। तपाईँले यसरी गर्दै गयो भने त भोलिको दिनमा उताबाट पनि रिस हुन्छ, कान्छीले मुद्दा हालिदियो भने अब तपाईँको अहिले जाने बुढालाई पनि मुद्दा हालिदियो भने ऊ पनि त जेल जान्छ। भोलिको दिनमा उतातिर पनि परिवार भिल्लबास हुन्छ, यतातिर पनि भिल्लबास हुन्छ, होइन? सबैभन्दा बेस्ट मैले देखेको चाहिँ अब लट्ठी पनि नभाँचुन्, सर्प पनि नमरुन्, त्यस्तो तरिकाले त्यतातिर पनि तपाईँले उसलाई सम्झाएर आनन्द तरिकाले चाहिँ तपाईँ आउनुहोस्, यतातिर मिलमेलाप गरेर बस्नुहोस्। तपाईँ उतातिरको मुद्दाको फन्दामा किन पर्नुहुन्छ? तपाईँले उताबाट मुद्दा हालिदियो भने तपाईँ अब तारिक धाएर जिन्दगी बिताउनुभन्दा जेलमा सडेर गएर मर्नुभन्दा त दोस्रो गरेर यतैतिर बाँच्नु, यतैतिर खानु, यतैतिर मर्नु न राम्रो हुन्छ नि त।
जेलमा चाहिँ के कारणले पर्नुहुन्छ क्या तपाईँहरू पनि अहिले कुरा गर्नु न हौ।
कुरो यस्तो हो, तपाईँलाई उताबाट कान्छीले पनि मुद्दा हालिदियो भने तपाईँ जेलमा पर्नुहुन्छ, होइन? अब यताबाट पनि त यो केटोले भोलिको दिनमा केटो बाँचिराख्यो भने त ठिकै होला।
हजुर।
तपाईँको प्रमाण लिएर तपाईँले निवेदन लेखेर तपाईँको चिठी लेखेर तपाईँको नाममा यो केटो मर्दियो भने त भोलिको दिनमा तपाईँलाई त प्रशासनले नियम कानुनले तपाईँलाई त छोड्दैन त।
अनि म मऱ्यो भने चाहिँ कसलाई समाउनु भन्नु त?
त्यो कुरो यस्तो हुन्छ, खोतल्दै जाँदाखेरि त्यही त तपाईँले त उहाँलाई छोडेर जानु भएर पो त तपाईँलाई त्यो कुरो निस्क्यो त, होइन?
म तपाईँले
तपाईँ बाँच्नु भएको छ कि मर्नु भएको छ कि कतैतिर हराउनु भएको छ कि कोहीसँग डराएर लुक्नु भएको छ कि भनेर यो खोज खन्तलास गरेर पो त यस्तो खालको कुरो आयो त। तपाईँ आफै विचार गर्नु न,
म मऱ्यो, म होइन, आजको दिनमा मऱ्यो भने तपाईँहरूले भोलि कसलाई समाउनु भन्छु ल भन्नु त?
होइन? त्यही त, यदि बाइचान्स तपाईँलाई नै त्यस्तो खालको तपाईँले आफैले आफैलाई नै आत्महत्या गर्नुहुन्छ भने त हामी खोज्दै जाने क्रममा तपाईँ त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै ठाउँमा भेट्यो भने त ओहो यो मान्छे यसरी कहाँ कहाँ पुगेछ भन्ने खालको हुन्छ। भाइ मऱ्यो भने त प्रमाण त तपाईँ छोडेर गएको छ नि त, तपाईँले घर छोड्नुभएको प्रमाण हो त, तपाईँले बालबच्चा छोड्नु भएको छ, आफ्नो बुढो छोड्नु भएको छ, आफ्नो ससुरा छोड्नु भएको छ, होइन?
हजुर।
तपाईँहरूको विवाह दर्ता पनि छ, नागरिकता पनि छ, बच्चाको जन्म दर्ता पनि छ, प्रमाण त यहाँ एकिन इथिक्सहरू त थुप्रै छ नि त। तपाईँले त यहाँबाट त गाह्रो हुन्छ त।
सबै छ, सबै छ भने पनि तर म चाहिँ फर्किँदैन क्या।
तपाईँ जहाँ बसे पनि, तपाईँ जहाँ भए पनि तपाईँलाई एक दिन न एक दिन, 5 दिन न 5 दिन पुलिसले समाउँछ, 100% ग्यारेन्टीका साथ। किनभने मान्छे हरायो भनेर सूचना पनि हालिसकेका छ है, किनभने पुलिस प्रशासनमा गएर निवेदन पनि दिइसकेका छ। भोलिको दिनमा झन् बाबु नै छैन संसारमा, बाबु नै उसले आत्महत्या गर्यो भने तपाईँ के गर्नुहुन्छ भन्नु त?
पर्दैन। आत्महत्या गर्नु पर्दै पर्दैन क्या, कुनै हालतमा हत्या गर्नु पर्दैन।
हो होइन, बाइचान्स उसले गर्यो भने तपाईँ के भन्नुहुन्छ?
अनि तपाईँ चाहिँ को
उसले त मर्छु भनिरहेछ, भाइले त म अहिलेको अहिले पनि म मर्न पनि सक्छु दाइ, अब एकचोटि उहाँलाई एकदम सम्झाउनु बुझाउनु भने ऊ रोएर एकदम विवास भएर बसिरहेछ, तपाईँसँग कुरो गर्न पनि त्यति राम्रो सक्नु भएको छैन उहाँले।
होइन, तपाईँ चाहिँ को बोल्नु भयो भन्नु न, मैले
यति यति धेरै रुनु भएको छ, यति धेरै रोएर बसिराख्नु भएको छ उहाँ। 3 दिन भइसक्यो खानै नखाएको, उतै त अब भौतारेर विलास भएर बसिरहेछ होइन। तपाईँ एकचोटि उहाँसँग भेट्नुहोस्, भेटेर सरसल्लाह गर्नुहोस्, तपाईँहरूको मेलमिलाप गर्नुहोस्, त्यति भएपछि भयो है।
हजुर।
तपाईँहरूको के छ सरसल्लाह, उहाँलाई पनि भेट्नुहोस्, उहाँसँग भेटेर अब के हो कुरोहरू एकदम छिनोफानो गर्नुहोस्, एकदम मान्छे पनि नमरोस्, मुद्दा पनि नलागोस्, भोलिको दिनमा कसैलाई पनि अप्ठ्यारो नहोस्, त्यो सरसल्लाह गरेर तपाईँहरूको मेलमिलाप चाहिँ चाँडै नै गराउनुहोस् होइन। तपाईँलाई पनि अप्ठ्यारो नहुने गरी, भाइलाई पनि अप्ठ्यारो नहुने गरी, भोलिको दिनमा भाइ पनि मर्न नपरोस्, तपाईँ पनि जेल जान नपरोस् होइन। हामी त त्यही चाहन्छौँ, तपाईँहरू मिलेर बसेको, तपाईँहरूको राम्रो तरिकाले जीवन जिएको हामी चाहन्छौँ त्यही।
हस् हजुर, हस्, म भोलितिर फोन गरौँला।
ल एकदमसँग भाइले भाइसँग कसरी के गर्ने हो तपाईँले, मैले त सिधै भन्दैछु, भाइ पनि नमरोस्, बहिनी पनि नमरोस्, भोलिको दिनमा भाइ र बहिनी मिलेर सँगै सहकार्य गरेर खाएको देख्न पाऊँ, भाइ र बहिनीहरूको जिन्दगी फुलेको फलेको देख्न पाऊँ, त्यही नै हो है बहिनी।
हस् हजुर, म भोलितिर फोन गर्छु।
भोलिको दिनमा भाइ र बहिनी सँगै बस्यो भने भाइ र बहिनीको घरमा खाना खान आउँला म, बुझ्नुभयो है।
हस् हजुर, म भोलितिर फोन गर्छु ल।
ल ल ल यहाँ बाबुसँग लास्ट बोल्नु अनि त्यसपछि फोन राख्नु। अझ त्यो पनि बाबुले त बोल्नै सकिराख्नु भएको छैन, एकदमै विवश भएर बसिरहनु भएको छ है।
हजुर।
ल ल बहिनी है त, ल ल अन्तिममा एउटा केही थोरै कुराहरू गरेर अनि छुट्नु नि त भाइसँग, कहिले भेट्नुहुन्छ, कहिले त्यो कुराहरू गर्नुहुन्छ है।
हजुर।
ल ल भाइसँग एकचोटि लास्ट कुरो गर्नु।